आदरणीय दर्शकवृन्दहरू सबैलाई नमस्कार भन्न चाहन्छु। म हास्य कलाकार विनोद रसाइली जुरेली। म 2058 सालबाट कलाकारिता क्षेत्रमा होमिएको एउटा कला योद्धा अथवा कला प्रेमी, कला मन पराएर कला क्षेत्रमा केही गरौँ भनेर हिँडेको मान्छे। केही समय चाहिँ हाम्रो लेखु विवश कुन सहरमा घुम्दै होला मलाई छुने मन, जहाँ जहाँ जान्छौ तिमी लाग्छ मलाई मन, बिर्स्यौ के मायालु म पागल हो तिम्रो जस्तो चोखो माया आदि आदि इत्यादि गीत गाउनुभएका, स्वर दिनुभएका आदरणीय लेखु विवश दाजुसँग र पर्वत सन्जेल हाम्रो आदरणीय दाजु, विकास राई आदरणीय दाजुहरूसँग सङ्गत गर्दै गर्दै रेलवेको एउटा सानो बस्तीमा त्यहीँबाट कलाकारिता सुरु गरेँ र धेरै भन्दा पनि केही चलचित्र, केही सर्ट मुभी, सिरियलहरू खेल्ने मौका पाइरहेको छु र अहिले पनि हास्य विधामा छु। म चाहिँ गायक होइन, तर पनि हास्य विधामा एकदमै छु र मलाई एकदम गीत सङ्गीत मनपर्छ। जस्तै मलाई दीप श्रेष्ठको हाम्रो म पत्थरको होइन, अनि नारायण गोपालको म त लाली गुराँसु भएछु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, म त लाली गुराँसु भएछु। आ ना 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 ना। एकदमै मलाई एकदमै आधुनिक गीतहरू मनपर्छ। अनि मैले यसै यसै गीत सङ्गीत एकदमै रेडियोमा सुन्थेँ। लगभग यो अहिले त युट्युबको समय छ, जमाना छ। पहिला रेडियोमा, सानो टिभीमा हामी हेर्थ्यौँ गीत सङ्गीत, भिजुअलहरू भर्खर भर्खर सुरु भएको थियो। अनि 2055-56 सालतिर मलाई एकदमै मन पर्थ्यो। अनि मैले 64 सालतिर हाम्रो पर्वत सन्जेल दाजुको, विकास राई दाजुको सङ्गतले उहाँहरूसँग हिँड्दै जाँदाखेरि मैले एउटा गीत गाउने मौका अनि जुरेलीको मुस्कान भन्ने एउटा एल्बम निकाल्ने मौका पाएको थिएँ। छोटो तपाईँलाई। जिम्मा होलैमा, जिम्मा होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा, राति ओढ्ने रानी पाखी, दिउँसो ओढ्ने बर्की, धेरै किचकिच गरिस् भने ल्याउँछु म तर्की। जिम्मा होलैमा, जिम्मा होलैमा, परे म त केटीको हुलैमा, परे म त केटीको हुलैमा, नचिन सासु नचन सासुरा, सबले भन्छन् मलाई एगो जाङ्ग्रे मोला मोरा, सबले मलाई भन्छन् एगो जाङ्ग्रे मोरा है। यी आदि गीतहरू चाहिँ मैले भन्छन् देशको सिमाना सर्यो भन्ने गीतहरू मैले चाहिँ जुरेलीको मुस्कान एल्बममा समेटेको छु। अनि आज यो चाहिँ मलाई यो भिडियो मैले किन पनि बनाइरहेको छु भने मेरो आदरणीय दाजु सागर रसाइली, उहाँको आफ्नै निवास, उहाँले धेरै मेहनत गरेर आफ्नै मेहनत आफ्नै पसिनाबाट उहाँले बनाउनु भएको यो निवासमा चाहिँ यो गीतहरू सम्झिन मन लाग्यो। अनि म पनि सङ्घर्षशील र सङ्घर्षकै यात्रामा छु। अनि त्यो कारणले पनि यो गिटार यहाँ झुन्डिरहेको रहेछ भित्तामा, अनि यसो बजाइदिउँ न, मलाई बजाउन त आउँदैन खासै, तर पनि बजाइदिउँ न भनेर यसो गिटारको साथमा केही शब्दहरू चाहिँ भनौँ न चाहिँ शब्दहरूलाई गुनगुनाउन मन लाग्यो अनि गुनगुनाएको छु। यो विशेष यो भिडियो यसो सेयर गरिदिनु होला है भन्न चाहन्छु। अनि यस्तै यस्तै भिडियोहरू अझै लिएर आउनेछु। तपाईँहरूको क्रिसमस 2082 कस्तो भयो, चाहिँ राम्रै भयो होला भन्ने मैले महसुस पनि गरेको छु। भन्दै आजलाई फेरि पनि बिदा हुन चाहन्छु। अनि वीरताको चिनो वीरको संसार, शहीदको रगत लाउरेको निशाना, अब यी हातले लेखिनु छ। ना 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 ना। है, यी हात, यी कलमहरूले नेपालको इतिहास लेख्नु छ। अहिले इतिहास लेख्ने दौडाइमा पूर्वबाट मेयर हर्क साम्पाङ दौडिरहनु भएको छ। काठमाडौँबाट माननीय मन्त्री कुलमान घिसिङ दौडिरहनु भएको छ र भर्खर जेलबाट निस्केर हाम्रो पूर्व गृहमन्त्री रवि लामिछाने त्यत्तिकै देश बनाउने अभियानमा दौडिरहनु भएको छ। मेयर बालेन शाह पनि देश बनाउने हुटुटीमा दौडिरहनु भएको छ। त्यसै गरी अहिलेका जेनजी भाइहरू पनि देश बनाउने नै भनेर हिँडिरहनु भएको छ। र पुराना दल नेपाल कम्युनिस्ट पार्टी, प्रचण्ड दाहाल लगायत माधव कुमार नेपाल, भीम रावल र यता सुदन किराँती, बाबुराम भट्टराई, उता नेपाली काङ्ग्रेसका शेरबहादुर देवा, गगन थापा, जस्तै तपाईँको एमालेबाट केपी शर्मा ओली, सबैजना मात्र देश बनाउने अभियानमै हुनुहुन्छ। जसले बनाए पनि देश बनोस्, देश समृद्धि होस्, देशमा विकास होस्, देशमा शान्ति होस्, देशमा केही गर्छु भन्ने युवाहरूले देशमा केही गर्ने वातावरण मिलोस्। अर्काको भूमिमा त्यो 55-56 डिग्रीको घाममा काम गर्नु नपरोस्। आफ्नै देशमा आफ्नै परिवारसँग थोरै भए पनि, एक गाँस भए पनि मिठो मानेर परिवारसँग खानु परोस्। त्यो अवस्थाहरू तपाईँहरू जो देश बनाउने अभियानमा हिँडिरहनु भएको छ नि, तपाईँहरूले गरिदिनुहोस्। त्यति मात्रै हाम्रो बिन्ती छ, हाम्रो बिन्ती छ, त्यति मात्रै हो हाम्रो चाहना, हाम्रो ठुलो चाहना छैन। यो देश युरोप बनोस्, नेपालै राम्रो होस्, जे होस्, तर हामीले शान्ति साथ, आनन्द साथ, एकमुठी सास परिवारसँग बिताउन पाऊँ। यही मेरो शुभकामना छ, यही मेरो कामना छ तपाईँहरूलाई। तपाईँहरूको जित सँगसँगै देश बनोस् भन्न चाहन्छु। 2082 सालको नयाँ वर्ष आउँदैछ, त्यसको पनि अग्रिम शुभकामना हजुरलाई दिन चाहन्छु। नमस्कार सबैलाई।